अचम्म ल, समुद्रमा पौडी खेले अरे।
नमस्कार, मेरो नाम आलम। मामा होइन नि, सुशीला दाले नि धेरै काम खेल्यो भने साइकल बेच्दिनु।
यसरी बाटो बन्दै रहेछ यहाँ।
मोबाइल हाल्यो मान्छेले बयास के भनेर।
मलाई पनि सिकाउनु पर्यो अब यसो काम गर्नु। Hi everyone, welcome back to my channel. आज चाहिँ म धादिङ जाँदैछु अनि यति बेला चाहिँ म ठ्याक्कै वनस्थलीको आसपास आइपुगिसकेको छु। आजभोलिको मौसम चाहिँ एकदमै खराब छ। 2 बजेदेखि 3 बजेदेखि ठ्याक्कै पछाडि चाहिँ पानी परेर यस्तो तनाव हुन्छ। अब हेरौँ, सकेसम्म पानी नपर्दै हुन्थ्यो फर्किने बेलासम्म भन्ने कुरो हो। अब के कस्तो हुन्छ हेरौँ। सो गाइस, यति बेला चाहिँ म ठ्याक्कै हलचोक आइपुगेको छु। अब यहाँ चाहिँ पेट्रोल हाल्न पर्ने हुन्छ मैले। यो बेलाको मौसम चाहिँ वाउ हुन्छ क्या। यो बेलाको मौसम चाहिँ कस्तो दामी देखेको क्या, तर कति बेला पानी परेर यस्तो झ्याउ हुन्छ फेरि। सो गाइस, यति बेला चाहिँ म भीमढुङ्गा आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यति बेलाको मौसम चाहिँ यति राम्रो छ कि यति राम्रो होइन। यो बर्खाको टाइममा चाहिँ मौसम चाहिँ साह्रै राम्रो के, हेर्दा हिँड्दा पनि आनन्द आउने होइन। यहाँबाट त काठमाडौँ पनि हरियो हरियो देख्छ कि यो बर्खाको बेला त। वाउवाला भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ ल। सो गाइस, यहाँबाट अब अर्को पनि ट्रस्ट थपिँदै रहेछ, किनभने पहिला यहाँ थिएन। बिस्तारै बिस्तारै मान्छेको चाप बढ्दो छ, पसलहरू बढ्दो छ, सहजीकरण। यहाँ आएपछि टक्क चिसोमा आउँदाखेरि तातो कफी र चिया खाएर जाने ठाउँ हो। चाचाजी साइडमा बस्नुहोस् रे, साइडमा। ल अब यहाँ बिट पनि बसिसकेको छ। अहिले चाहिँ यहाँ मामा पनि बसिसक्नु भएछ। धेरै भएछ म नआएको त है। ए, यहाँनिरको बाटो चाहिँ अब कहिले सुधार हुने हो? यो चाहिँ अलिकति भत्केको थियो पछिको समयमा, यहाँ बन्नै बाँकी रहेछ। आम्मामामामा, भ्यू चाहिँ यस्तो दामी हो कि ल। यो हो नि त ल हिँड्ने टाइम त। तर के गर्ने, बाटो बाटोमा यसरी पहिरो आएको हुन्छ, डर लाग्दो हुन्छ। पानी परेको बेला हिँड्दा चाहिँ साह्रै गाह्रो हुन्छ यो बाटो। ओ नाइस। अब अलिकति बाटो अप्ठ्यारो भनेको त ठुलो खोलामा थियो। ठुलो खोलामा पनि अब के छ गाइस, अब हेर्नुपर्छ। त्यहाँतिर पुरै माथितिर बादल खेलिरहेको छ अहिले। सायद म फर्किने बेलामा चाहिँ पानी झरिदिने होला के। यो छेउको यो घाँसहरू कस्तो दामी देखेको, फुल जस्तो। आमामामा ल वाइल्ड दामी के, वाइल्ड बबाल छ नि होइन गाइज। साथीभाइहरूको यहाँ फोटो सेसन भइरहेको रहेछ। ल ठिक छ, ठिक छ, खिच्नुपर्छ, रमाइलो गर्नुपर्छ, यही हो बेला। उतातिर चाहिँ ठिकै छ गाइज। अब यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ पानी परेको बेला चाहिँ बाढी आयो भने कस्तो होला सोचौँ त। आम्मा, यहाँबाट माथिबाट पहिरो झऱ्यो भने के होला आम्मा। ल ढुङ्गाहरू झर्दो रहेछ हौ ठाउँ ठाउँबाट। बर्खाको टाइममा चाहिँ हिँड्न चाहिँ गाह्रो छ हौ, गाह्रो छ। ओ साइक्लिङ कहाँसम्मको यात्रा हो साथीहरूको। बिस्तारै जानुहोस्, बिस्तारै सिस्टर। ठुलो खोला, ठुलो खोलामा सानो पानी छ। ल यहाँनिर अप्ठ्यारो थियो कि, यहाँ पनि पिच भएछ, ल ढलान भएछ, सरी। यस्तो दामी भएछ ल। अब चाहिँ हुर्रे बबाल मजा आउँछ क्या अब यो बाटो हिँड्नलाई। ल अब त काहीँ पनि कति छैन।
हामीले लगभग कति नै अब काहीँ काहीँ अब बनाएको ठाउँमा भत्क्यो भने छुट्टै कुरो, नत्र यस्तो राम्रो भयो ल है बाटो चाहिँ। अब चाहिँ यहाँनिर यति धेरै धुलो खान पर्थ्यो। यो चाहिँ के गरेको यहाँनिर चाहिँ जोइन गर्न बाँकी छ क्या हो, यसले गर्दाखेरि पिच भत्काउँछ क्या फेरि। अब त्यो जोइन गरिहाले त हुन्थ्यो नि, अब जोखना हेरेर बस्छ यहाँ, अनि त्यस पछाडि पुरा भत्किँदै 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 तलसम्म आइसक्छ, अनि माथि माथिल्लोपट्टिको ढलान पनि भत्किन्छ, अनि त्यसपछि नारायण हुन्छ नारायण, अनि राम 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 बाटो भत्किएको। नागढुङ्गा छोडेर धार्केभित्रको बाटोको भ्यूहरू यस्तो दामी दामी छ गाइस। अहिलेको यो पुरै हरियाली बसन्त, टर्निङ चाहिँ बब्बालै छ के, आफैलाई रिङ्गाटो लाग्छ यार, चक्कर आयो जस्तो भयो त मलाई त टर्निङमा त। के हो यस्तो यो। ल है बाइक धुने ठाउँ आइपुगेछ। ल यहाँ त बाटो पनि भाँसिसकेछ त हौ, अलिकति थोरै बाटो भाँसिसकेको रहेछ। त्यहाँ चाहिँ बाटो बनायो, भाँसिन्छ, यस्तै हुन्छ बर्खाको टाइममा, गाह्रो छ यहाँनिर त। ल यो ढलान त भत्किन्छ क्या हो, डेन्जर डेन्जर भयो त कि माटो थुप्रेको मात्रै हो, यस्तो पो छ त हौ। सो गाइस जे होस् पहिलाको हेरिकन चाहिँ यहाँ बाटो धेरै राम्रो भएको हो, किनभने मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। यस्तो गाह्रो साङ्ग्रो थियो यहाँनिरको बाटो, यति अप्ठ्यारो थियो लोकेसन ठ्याक्कै। तपाईँले पहिलाको भिडियो सीतापाइला टु धार्के कुन कुनको छ, मेरो 3-4 वटा भिडियोमै छ होला सायद यहाँतिरको बाटो। यति धेरै हिलो थियो कि अहिले चाहिँ यस्तो आरामदायी हिँड्न पाइन्छ है। ल सर्लक्कै एकैछिनमा कटिन्छ। सो म चाहिँ यति बेला फुरौले भन्ने ठाउँमा आइपुगेको छु। कस्तो नाम पनि कस्तो अप्ठ्यारो के, हो हो कस्तो अल्छी लाग्यो, लास्ट बोर्ड लाग्दो रहेछ हौ। कहाँबाट आयो यस्तो यो गाडी यार, पहिरोले पुर्याए जसरी हिलो भएर आएको छ त त्यो गाडी त। अर्जेल टार अरे। यहाँतिरको नामहरू त भर्खर भर्खर त चिन्न थालेँ हौ मैले त साथीहरू। पहिला त किनभने यहाँ पहिला खै खासै नामहरू यो बोर्डहरू राखेको थिएन, अहिले मेन मेन पोइन्टमा मात्रै राखेको थियो, अहिले चाहिँ सबैतिर राखिसकेको रहेछ ठाउँ ठाउँमा। फटा रहेछ नि मेरो एयरबड यार गाइस, के हो यस्तो ह्या, लास्टै फटा रहेछ नि। फोन हानिदिइराखेँ, के के बोलिरहेको थिएँ मैले, म्यासेज पढेर आएँ के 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 भनेर मजा आयो भनिरहेको थिएँ, लास्टमा त फोनै हानिदिइरहेको रहेछ, कसलाई हान्यो थाहा छैन, अहिले हेर्नुपर्ने हुन्छ फोन। भोइस चिने चिने जस्तो लाग्यो, एक्ज्याक्टली चाहिँ थाहा भएन। सो हामी चाहिँ धार्केको पुरानो धार्केको ठ्याक्कै फुटबल ग्राउन्डमा आइसकेका छौँ। हो हो पुरानो धार्केको पुल आइपुग्यौँ के अरे। अब यहाँबाट चाहिँ अलिकति कच्ची बाटो छ, अलिकति होइन धेरै नै। अब यहाँबाट त अफरोडै अफरोड होला यार, हाइवे त लास्टै हेरी हिँडी नसक्नु भयो होला, दिक्क लाग्छ हाइवे आएपछि चाहिँ। ल हामी चाहिँ हाइवेमा निस्किसक्यौँ होइन। हाइवेको हालत चाहिँ यस्तो छ गाइज, ल सकिनँ हौ म। राम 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 धुलो उडायो, ए हरे राम धुलो उडायो, बस ट्रक माइक्रो गुडायो धुलो उडायो। सास फेर्न गाह्रो भयो साथीहरू, पुरै जाम छ त गाडी, पहिरोको जाम हो भाइ। ए मुखमा त पुरै किरिकिरी लागेको छ यार। यो भाइहरू जाने बाटो जानु पऱ्यो यार, कमसेकम अलिकति राहत हुन्छ कि। मोराहरूले इमर्जेन्सी बालेर हिँड्यो नि त, हाल्दै यहीँबाट भाइहरू जताबाट जान्छ त्यतैबाट जानु पऱ्यो। भनेको त पेट्रोल हाल्न पाएको रहेछ मोराहरू, म चाहिँ लागेँ यताबाट। यस्तो रहेछ बाटो आम्मा। जतिवटा खाल्टो चलायो त्यतिवटा खाल्टोमा परेपछि कताबाट जानु यार। बिचरा मामाहरूलाई पनि गाह्रो छ यति बेला चाहिँ, पुरै घाममा बसेर खटेर ड्युटी गरिरहनु भएको छ।
धुलो त अनि त्यता पनि त्यस्तै रहेछ। बल्ल आनन्द हो। तलतिर कतिको धुलो हो, यस्तो गाह्रो छ साथीहरू। यति बेला चाहिँ हिँड्न लास्टै गाह्रो हुँदो रहेछ, धुलो उडेर। हैट, धार्केदेखि जुङ्गे खोला एरियासम्म त बा यस्तो रहेछ। त्यहाँबाट तलतिर कस्तो होला। किन बटारेछस् त अघि? यो हो नि त ओभरटेक गर्ने तरिका त, स्याट भ्याउने हो भने ओभरटेक गर्ने, नभ्याउने हो भने नगर्ने। नभ्याउने ठाउँमा किन ओभरटेक गर्नलाई तम्सिनु? गाइस, महादेवेशी आइपुगिसकेको छ। अलिकति माथि जानुपर्ने हुन्छ हाइवेबाट। ओ नुर्सेद भाइ, के छ? ओ भाइ, ईश्वर भाइको पसल कहाँनिर हो? कान्छाहरू नि यहाँ आइपुगेछ त हौ। के छ सन्देश मोटु भाइ? म यता काठमाडौँबाट। नमस्ते, के छ कान्छा? Who are you? उहाँलाई चिनिनँ मैले। ल ठिक छ, भुँडी घटाउनु पऱ्यो। यति सानो उमेरमा यत्रो भुँडी लाग्यो भने के हुन्छ थाहा? बोसो बढ्छ। बोसो बढ्यो भने के हुन्छ भनिदिनुहोस् तपाईँले। वेट बढी आउँछ। जोखिम भइरहेछ। अनि मलाई फलफुल राखिदिउँ न अलिकति। बल्ल चिन्यो।
अच्छा।
सामान तामान किनियो, त्यहाँपछि अब घरतिर हिँडियो। यहाँ रहेछ बाटो जाम, म कताबाट हिँडौँ।
गजब बेइज्जती है।
ओहो, ल ठिक छ, महादेवेशी पनि आइयो। महादेवेशी बजार। ओहो, के छ? के छ भतिजो? ओहो, भुराहरू कहाँ छ हौ? भुराहरू कता छ? खै त भुराहरू छैन? ए, स्पिकर बजार बसिरहेको। ओ, साइकल किनिसक्यो? ए आमा, यो सञ्जीवको, ल सञ्जीवको सामान। ओ हाई भनिदेऊ। खोइ नमस्कार भने है त। अनि खोइ त। ओ अस्मी एप्लिसे है। हो र, खाना खानुभयो आमा? ए ल, यो राख्नु त बुवा। तिम्रो नाम के हो? आलप। गुड।
नमस्कार, मेरो नाम आलप हो।
अनि म कतिमा पढ्दैछु?
युकेजी।
युकेजीमा। पढाइ कस्तो छ? राम्रो छ? राम्रोसँग पढ्नुपर्छ है। यति बेला चाहिँ म यहाँ घर आइपुगिसकेको छु। हाम्रो यता आयुष भान्जो अनि उता मेरो मम्मी हुनुहुन्छ, उता माइली दिदी, अनि यता चाहिँ नातिनी। अब लुकिहाल्छु लुकिहाल्छु। उता बुवा हुनुहुन्छ, तगडा हुनुहुन्छ है बुवा, हाम्रो बुवा। अझै म पो बुढो भएँ त है भन्छ। आऊ माथि जाउँ। अब यहाँ माथिको चलपल के छ हेरौँ। दिदी बहिनीहरू सरप्राइज। हेलो, के छ खबर? ओहो ल, यहाँ चाहिँ तरकारी पाक्दै रहेछ। दाइ काठमाडौँबाट आउँछ भोकाएर भनेर तरकारी पाक्दै रहेछ। ल खै त ठुलो दिदी आएन? ए दिदी त भर्खर त्यहाँ देखाएको थिएँ मैले, दिदीलाई त्यहीँ देखाएको थिएँ मैले अघि। ल देखिया छ। ड्रागन फ्रुट 3वटा रहेछ त अझै। यो चाहिँ मैले काठमाडौँबाट लिएर आइदिएको ड्रागन फ्रुट यहाँ फलिरहेछ। अनि ए भान्जो ल आऊ यता, हामी यहाँ ड्रागन फ्रुट हेर्न जान्छौँ। ड्रागन फ्रुट ऊ बिरालो भाग्यो बिरालो। हामी चाहिँ यहाँ ड्रागन फ्रुट हेर्न आउँदाखेरि चाहिँ पाकेको रहेछ त यहाँ त, हरियो भर्खर हरियो भइरहेछ यहाँ त। ल हो र, कसले खाएको? सबैले खाएको? अनि मलाई किन नराखिदिएको त? यो त ढलानमा त पुरै घारी भइरहेछ त। आम्मा, यो प्लान चाहिँ लिएर जानु पर्ला जस्तो काठमाडौँ। कस्तो राम्रो लाग्यो। अबदेखि तैँले फ्री फायर, उफ अब बिगारिस्, फ्री फायर खेल्न छोड्ने भनेर साइकल किनाएको, फ्री फायर खेलिरहेको रहेछ भन्ने कुरो चाहिँ यो भिडियो चाहिँ म हालिदिन्छु। तेरो ड्याडीले पनि हेर्छ, हेरेपछि अनि तँलाई के गर्छ अनि त्यहाँ चाहिँ थाहा हुन्छ। तेरो साइकल बेचिदिन नि सक्छ होइन, म पनि बेचिदिन सक्छु भनिदेऊ त आलाप।
मलाई होइन नि सुशीला दाले नि धेरै गेम खेल्यो भने साइकल बेचिदिनु।
यहाँ चाहिँ आमा यो साइकल लिएर कहाँ जान्छ त?
यता खेल्ने भन्नु
कहाँसम्म जान्छस् पढ्न चाहिँ कस्तो? अहिले साइकल किनेपछि अहिले गेम खेल्न छोड्छु भने होइन, गेम खेलिरहेको छस् त। अनि
जय लुगाहरू।
घरको ढलानमा लागेको यो लेउको झ्याउ, यो के हो यस्तो? यो यस्तो राम्रो कहाँको यो ऊ जस्तो देखिन्छ, परा जस्तो देखिन्छ। यो चाहिँ हामीले पहिला कलर गर्दाखेरि चाहिँ अब यहाँ पल्लोपट्टि देख्नुहुन्छ यस्तो यस्तो टाइपको थियो, टक्क कलर गरेको। अहिले चाहिँ यहाँबाट आएर चाहिँ यस्तो राम्रो, यो पो बुट्टा राम्रो हो त। चाहिँ यो किरा आयो भने चाहिँ दसैँ आएको महसुस हुन्छ है। यो दसैँ एकदम दसैँ आउने बेलामा चाहिँ यस्तो किराहरू चाहिँ एकदमै धेरै हुन्छ। झन्डै लडेको भन्छ। ए जुरुको उठेर फरार, नाङ्गे भुतुङ्गे साइकल समुद्रमा पौडी खेले अरे।
लट्ठी लट्ठी लट्ठी।
अचम्म ल, समुद्रमा पौडी खेले अरे यस्तो। समुद्रमा पौडी खेलेको अरे, समुद्रमा पौडी खेलेको अरे। ल
मामा तपाईँले हातमा राखेर उडाउनुहुन्छ है।
भुइँमा राखेर उडाउने अरे। ओ झन्डै लडेको,
उडेर
नदौड त्यहीँ बस।
उडेर गएको, कहाँ उडेर गएको? डर उडेर मान्छे उडेर गएर त्यहाँ लाग्यो।
ओहो
दसैँ आयो भनेर जस्तो।
किरा कति आएछ,
कापुर कापुर
फ्याङपुरी
कति धेरै आएछ।
हेर।
खोला देख्छ होला त्यो ड्याडी, अझ माथि जानु।
यहाँ समातेर हेर, यहाँ समातेर यहाँ लड्छ है।
देखिहाल्छ, यहाँ किरा
ऊ देख्यो, त्यत्रो माथि भयो भने त घर मजा आउँछ। उयो पानी लानु न तलतिर।
गराउँछ धेरै
माथि गयो फेरि चङ्गा जस्तो उडे।
उल्टी हाने यस्तो यस्तो गा।
यिनीहरू हेर है।
धेरै नतान है, यो भाँचिन्छ नि, भाँचिन्छ नि। यो त यसले पोल्छ नि, तिनीहरू चाहिँ हुन्छ।
यहाँ
ल यहाँ जम्मा त्यो म फेरि कता
अँ
यसले छेउछ के गर्छ?
कालो
म त त्यो नि
उतानिर उडाएको
यता लिएर आउनु
अहिले झर्ला नि त्यहीँनिर।
उहाँ पहिरो लडेको ठाउँमा पुग्छु।
कहाँ पुग्यो पहिरो लडेको
ए यहाँनिर चाहिँ
रानी झर्ना हेर्न आएँ मैले, रानी झर्ना।
ए
खै मामा
उहाँ माथि पुग्छु।
ल रानी झर्ना देखेँ है अहिले।
120 मिटर छ।
ए रानी झर्ना हो यो, ल हाम्रो घरबाट रानी झर्ना हान्ने हो है, हान्ने हो ल।
यो चाहिँ पहिलो झर्ना, दोस्रो झर्ना नि छ।
हामीले ड्रोन उडाएर आइसक्यौँ। मेरो फ्यानहरू भान्जाहरू हुन्। ओ ड्रोन सुट कस्तो हुन्छ देखा भान्जा त ल। आम्मामा तिमी त आम्मै कति डल्ले पुड्के देखेको ल। Bye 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 Ayush bye. ल घर आइयो, खानेकुरा खाइयो, ड्रोन उडाइयो, त्यस पछाडि हिँडियो। जानलाई अङ्कल त काठमाडौँतिरै हो, अङ्कल त काठमाडौँतिरै हो। मामा आरामै हुनुहुन्छ? नमस्ते। हजुर होइन जान लाग्यो म। तरकारी ल्याउनु भएको? ए अनि भाइ त दुइटै गयो है बाहिर? ए कहाँबाट ल्याउनु भएको तरकारी?
सकिन्छ गाडी।
खग्रेनतिर? ए ए गाउँमा त फ्रेस फ्रेस। म अघि 12 बजे 1 बजीतिर आइपुगेको थिएँ, अब जान लाग्यो। अनि ठुल्यामा खै त? ए हस्। को त्यो ढोकामा झुन्डिने? हाँ को ढोकामा झुन्डिने? ओहो सबै आइरहेछ। ल ल ल ल तरिका लु आइज, काठमाडौँ जाने आइज। ड्याडी है घरमा? घर जानला? को को जानला? हो र? ए तैँले मलाई चिनिस्? चिन्यो? ओहो परैबाट चिन्ने भइसक्यो मलाई छोरी। ल गुड। के छ जानला हो? जाने हो? ल आइज, आऊ ल। अट्छ अट्छ सबै अट्छ। पहिला एल्बिनालाई राख अगाडि। अँ ल आऊ नि त, अट्छ आऊ। हेर त अट्छ नि होइन? ल तिमी चाहिँ कहाँसम्म जाने? ए ल ल। एभलिना च्याप्पे होइन नि त्यहाँ अहिले स्टोरीमा हालिरहेको हुन्छ कुराहरूले भिडियो सिडियो। रमाइलो छ तिमीहरूलाई। केटाहरूको रमाइलो छ फेरि, हेरेर हुर्र सबै गाउँमा बाइक किनेर होइन। ए बिन्दास छ नि केटाहरूलाई। अहिले त माथपेसी बजार नि राम्रो भयो होइन मान्छ, कस्तो दामी भयो क्या अहिले।
यहाँ माथिबाट जानुपर्छ कि?
माथिबाटै जान्छ।
ए ल बाई छोरो, बाई ल राम्रोसँग पढ है ल। सो गाइस हाइवेमा चाहिँ अहिले यति धेरै जाम छ कि होइन, म चाहिँ फर्किरहेको, मेरो गोप्रोको ब्याट्री पनि लास्ट डाउन भइसक्यो। यहाँबाट बाइक पनि नछिर्ने बाटो छ जस्तो, कहाँबाट छिराउने त ल, गाह्रो छ हौ। यस्तो छ यार, अब तनाव छ हौ तनाव। अब ल डबल गाडी भयो, अब यहाँबाट यता छैन बाटो, ल ठिक छ। साइडकोबाट त आइयो के अरे, अब यहाँबाट पनि त्यस्तै त हो के अरे, छैन। आम्मामा, बिजोग छ त यहाँ, यस्तो अवस्था छ धार्केमा चाहिँ, यति धेरै जाम भएको अवस्था, ल गाह्रो छ हौ। होला भन्दा अलिक माथि आइपुगेपछि चाहिँ जाम देखेर चाहिँ मैले ड्रोन हानेको थिएँ। एउटा नयाँ सब्सक्राइब भाइ बढेको छ है।
स्मल सब्सक्राइब गरिदिनु दाइलाई।
अरूलाई पनि के भन्न चाहन्छु दाइको लागि? दाइलाई सब्सक्राइब गरिदिनु होला भन्नु।
दाइलाई सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। हाम्रो भाइले यहाँ बी जे हाने नि हुन्छ, BRS space vlog हान त।
स्मल हो कि
तिम्रो चाहिँ कहाँ हो घर?
मेरो
यही हो, यही घर हो? यो पसल कसको?
हाम्रै हो।
ए तिम्रै हो। ल अब म अर्को बेला बस्नु नि है। ल बाबुसँग भेटियो होइन, खुसी लाग्यो। ल BRS भ्लगमा चाहिँ तिमी पनि आउँछौ होइन। ल धन्यवाद, हात मिलाउँ भाइ। ल अब सक्दैन नि बुद्ध दाइलाई होइन, हाम्रो बुद्ध दाइले काम कति गर्नुभएको छ
सबै मार्गे 42 भ्याइदियो, 43 केजी यार
हेर्नु त। अनि यहाँ जय घुमे घुमे अनि दाइले काम गरेर पैसा कमाएको कमाइ।
कमाउँछ यार मान्छेहरूलाई।
अनि सबैलाई भनिदिनु त काम पैसा पैसा
ल पैसा कहाँ राख्ने यार, विदेश जानेले दिनु नि यार, यहाँ
पैसा कमाउनलाई दुःख गर्नुपर्छ होइन, सक्दैन नि हाम्रो बुद्ध दाइलाई, सक्दैन।
पर्छ हो मान्छेले। मलाई कसैले सकेन यहाँ बाबुरामले यहाँ काम पाउने भन्थ्यो मान्छेले बिहान 9:30 बजे आउँछ, ओ बबाल हाल्यो मान्छेले 42 के भनेर कम्ती र हो र म त मोबाइलमा आइहाल्यो नि पैसा त
अनि अहिले बब्बाल हानिदिनु भएको छ तपाईँले, कडा हाम्रो बुद्ध दाइ। मलाई पनि सिकाउनु पऱ्यो अब यसो काम गर्नलाई। मोबाइल बनाएर नि आउँछ है। ल ठिक छ।
आउँछ त, राम्रो विचार गर्नु पऱ्यो।
आज म धादिङ गएर आएको, तपाईँलाई भाइले लिएर गएको थियो होइन, हेरिरहेछ होला। यहाँ हाम्रो बुद्ध दाईको त्यो के को ब्याट्री थियो दाइ?
खै यो अस्ति त्यो कालो कालो
कार्बन कि कलर्सको के को थियो है?
कार्बन कालो
कालो ब्याट्री थियो, कलर्स हो कि कार्बन हो के को ब्याट्री?
ल ल राम्रो खोजिदिन्छ, म त मान्छेलाई पार्टी नि खुवाइदिन्छु।
जस चाहियो पार्टी नि खुवाउनुहुन्छ दाइले, हो त्यो। ल ल ठिक छ।
ल मान्छे त मार्केट त कडा हो,
ल अनि हाम्रो दाइको मार्केट कडा छ।
मान्छे हेर्दा सबैले हेरे हेरे पार्टी गर्नु।
ल यतिकैमा आजको भिडियो यतिमै टुङ्गाइदिउँ होइन त।
ल
बाई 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 गरिदिनु एकचोटि, बाई।
बाई।